नेपालमा तिहारको रौनक, खेलाडीहरू विदेशमा चन्द्र सूर्य अंकित झण्डा बोकेर देशका लागि खेल्दै। यतिबेला नेपालमा दोस्रो ठूलो महान चाडपर्व तिहारको रौनक छाएको छ। देश विदेशमा रहेका नेपालीहरू तिहार मनाउन स्वदेश फर्किएका छन्। देशभित्रका शहरमा कर्मथलो बनाएका नागरिकहरू घर फर्किएका छन्। पारिवारिक वातावरणसँग रमाउन थालेका छन्। दिदीभाइ र दाजुभाइको पवित्र मानिने तिहारका लागि घर घरमा पुगिसकेका छन् नेपालीहरू। तर आधी दर्जन भन्दा बढी विधाका खेलाडीहरू भने यतिबेला विदेशमा छन्। उनीहरूले देशको नाम रोशन गर्नको लागि तिहार पनि परित्याग गरेका छन्। चन्द्र सूर्य अंकित झण्डा बोकेर नेपाली खेलाडीहरू विदेशी भूमिमा आफूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन चाहन्छन्। त्योसँगै नेपाललाई पनि चिनाउन चाहन्छन्। विदेशमा रहेका खेलकुद विधा हुन् महिला फुटबल टोली, पुरुष भलिबल टोली, कराते टोली, क्रिकेट टोली, एथलेटिकका खेलाडीहरू रहेका छन्। यतिबेला महिला राष्ट्रिय फुटबल टोली भारतमा मैत्रीपूर्ण खेल खेल्नका लागि प्रस्थान गरेको छ। तिहारको 2 दिन अगाडि नेपाली महिला टोली भारत प्रस्थान गरेको हो। नेपालले भारतमा इरान र भारतसँग मैत्रीपूर्ण फुटबल खेल्नेछ। यस्तै बंगलादेशमा नेपाली राष्ट्रिय पुरुष भलिबल टोली पुगेको छ। काबा च्याम्पियन खेल्नका लागि नेपाली पुरुष टोली बंगलादेश प्रस्थान गरिसकेको छ र नेपाली टोली बंगलादेशमा काबा खेल्ने तयार गरिरहेको छ। यस्तै नेपाली कराते टोली पनि फ्रान्समा रहेको छ। कराते मार्फत अन्तर्राष्ट्रिय विधामा उच्च प्रदर्शन गरिरहेका नेपाली खेलाडीहरू फ्रान्समा रहेका छन्। यस्तै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली युएईमा रहेको छ। युएईमा नेपालले अमेरिका र युएईसँग त्रिदेशीय एकदिवसीय श्रृङ्खला खेल्न त्यहाँ रहेको छ। ओमनमा टी20 विश्वकपमा स्थान बनाएको नेपाली टोली युएईमा एक दिवसीय सिरिज खेल्न त्यहाँ रहेको छ। यस्तै नेपाली एथलेटिक्सका खेलाडीहरू भारतमा रहेका छन्। नेपाली एथलेटिक खेलाडीहरू भारतमा आफूलाई महत्वपूर्ण रूपमा प्रस्तुत गरिरहेका छन् र तयारी गरिरहेका छन् जित निकाल्नका लागि। देशको माटोको सम्मानका लागि आफ्नो महत्वपूर्ण समय, मेहनत र समर्पण अर्पण गर्ने नेपाली सबै खेलाडी, कोच र व्यवस्थापक टोलीलाई हाम्रो तर्फबाट पनि शुभ दीपावलीको मंगलमय शुभकामना। राजनैतिक रूपमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि कमजोर बनाएको नेपालले खेलकुद मार्फत नेपाली खेलाडीले नेपालको छवि उच्च पारिरहेका छन्। त्यस हिसाबले पनि नेपाली खेलाडीहरूप्रति उच्च सम्मान रहेको छ। देशको नाम रोशन गर्नका लागि महत्वपूर्ण पर्व समेत त्याग गर्न सफल नेपाली टोलीप्रति अर्थात् नेपाली खेलाडीहरूप्रति निकै ठूलो सद्भाव पनि छ। यस्तोमा नेपालीहरूको महान चाड मध्येको दोस्रो ठूलो चाड तिहारको नेपाली खेलाडीलाई शुभकामना दिनुहोस् अनि नेपाली खेलाडीहरूको उज्जवल भविष्यको कामना पनि गर्नुहोस् र कमेन्ट मार्फत शुभकामना दिन नभुल्नुहोला।